तयारी हुनुहुन्छ? मैले भनि नै यही हो, मेरो शब्दै यही हुन्छ, तयारी हुनुहुन्छ भनेर। हालेलुया, आमेन। म पनि तयारी भएर आएको छु। प्रियहरू, हामी हेर्दाखेरि बिजी देख्छौँ तर बिजी छैनौँ, हो कि छौँ? ल हुन्छ, प्रार्थना भइसक्यो, वर्सिप गरिसक्यौँ हामीले। हालेलुया। यो पालि चाहिँ एक्सचेन्ज गर्ने मेरो हो यो, यो मेरै खाए हुन्छ।
त्यो भन्दा नि अझै
वर्सिप गऱ्यौँ, कतिजना वर्सिपमा डुब्नुभयो?
यतिखेर टाइम टाइममा गएर खिचडी अहिले सबैले आफ्नै विषयमा अन हुन्छ नि त।
कतिजनाले परमेश्वरको त्यो नजिक जाँदाखेरि नजिक गएको अनुभव गर्नुभयो? हालेलुया, आमेन।
यति
कि गिटार मात्रै हेरिरहनु भएको थियो? हाम्रो अर्पण भाइले गिटार हेर्नु भएको छ, त्यो गिटारमा परमेश्वरलाई हामीले देख्यौँ कि देखेनौँ? हालेलुया, आमेन। फेरि त्यो गिटारभित्र हालेलुया दाउदले चाहिँ त्यो के बजाउँथ्यो अरे? बिँडा, गिटार भन्ने थिएन होला त्यति बेला। बिँडा बजाउँदाखेरि परमेश्वरको उपस्थिति हुँदथ्यो। हालेलुया, आमेन। अनि मानिसहरूले त्यो उपस्थितिमा चाहिँ त्यो बिँडा बजाउँदाखेरि परमेश्वरको उपस्थितिमा गएर उनीहरू निको हुन्थे, चङ्गाई हुन्थे, छुटकारा पाउँथे। हालेलुया। त्यसकारण प्रियहरू, हामीले हाम्रो जीवनमा गर्ने हरेक कुराबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। के हुनुपर्दछ अरे? सबैलाई थाहा छ यो त, किन पास्टरले कराइरह होला भन्नुहुन्छ। तर फेरि पनि भन्छु, हाम्रो जीवनबाट हरेक कुराबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। आमेन। सर, मेरो आजको वचनको शीर्षक त्यो होइन, मैले छुट्टै लिएर आएको छु। आज केही न केही तपाईँको हृदयमा परमेश्वरले बोल्नुहुन्छ। हालेलुया। आज केही न केही तपाईँहरूसँग परमेश्वरले झकझकाउनुहुन्छ। त्यस कारण हामी रेडी छौँ भने हामी अगाडि जानेछौँ। हृदयमा हात राख्नु त सबैजनाले, एउटाले अर्कोलाई नहेर्नु, गफ नगर्नु है। अस्ति मैले वचनको विषयमा कुरा गरेको थिएँ। वचन बोल्दाखेरि चाहिँ, वचन बोलिराख्दाखेरि चाहिँ त्यो वचन तपाईँहरूको लागि हो। मैले तयारी गरेर आएको छु, प्रभुले दिनुभएको छ। हिजो राति 10 बजेसम्म मैले के बोल्ने भन्ने कुरा चाहिँ मैले थाहा थिएन, मलाई थाहा थिएन। अनि म एकदमै पवित्र आत्मासँग मैले मागेँ, प्रभु मलाई के दिनुहुन्छ भन्दाखेरि राति 10:30 11 बजे मैले चाहिँ वचन परमेश्वरले तपाईँलाई दिनुभयो। हालेलुया। मसँग लगभग लगभग 10,000वटा वचन होला मसँग। मेरो पुरानो कापी पल्टाएँ, किताब पल्टाएँ, मसँग वचनै वचन, मेरो अफिसभरि वचनै वचन छ। मैले जुनै पनि टिपेर ल्याएर तपाईँहरूको अगाडि बोल्न सक्थेँ होला, तर म परमेश्वरसँग माग्न चाहन्छु। हालेलुया। परमेश्वरले दिनुभएको वचन नै म तपाईँहरूको आजको लागि परमेश्वरले दिनुभएको वचन नै मैले लिएर आएको छु। आमेन। त्यसकारण तपाईँले छातीमा हात राख्नुभएको छ, प्रभुलाई भन्नुहोस्, प्रभु आजको वचन मेरो लागि हो। मुख खोलेर भन्नुहोस्, प्रभु आजको वचन मेरो लागि हो। यो वचनले मलाई तपाईँको नजिक लगोस्। आमेन। हालेलुया। प्रियहरू, मैले अस्ति पनि भने, फेरि पनि म तपाईँलाई भन्छु, वचनलाई चाहिँ घृणा नगर्नुहोस्, वचनलाई चाहिँ हेलचेक्राइ नगर्नुहोस्, वचनलाई तुच्छ नठान्नुहोस्। वचन चाहिँ परमेश्वरले तपाईँ र मलाई आज दिनुभएको मन्ना हो यो। हालेलुया। अनि यसले हामीलाई शक्ति र सामर्थ्य दिँदछ, यसले हामीलाई बनाउँदछ, यसले हामीलाई विजयतिर लाँदछ। हालेलुया। अनि वचन चाहिँ हेर्ने सुन्ने मात्र होइन, वचन चाहिँ मनन गर्ने। हालेलुया। हामी जिम गर्न जान्छौँ होइन, जिममा चाहिँ तपाईँको डम्बेल र त्यो के केलाई हेरेर मात्र हाम्रो जिउ बढ्छ र बढ्दैन नि त। त्यसलाई चाहिँ हामीले उठाउनु पर्यो। फेरि त्यसरी नउठाउनुहोस्, भाइको ढाड जाने गरी उठाएर मलाई डर लाग्यो त्यसमा। हालेलुया। हामीले त्यसरी पनि उठाउन हुँदैन। त्यसकारण हेरेर मात्रै हाम्रो शरीर बढ्दैन। त्यसकारण आत्माको कुराहरू पनि हामीले अरूले भनेर सुनेर मात्र हामीले आफैले मनन गर्नुपर्छ, आफैले हामीले त्यसलाई चाहिँ पालना गर्नुपर्छ। त्यसकारण आजको वचनको शीर्षक छ, किन एउटा विश्वासीले, किन एउटा क्रिस्चियनले सधैँभरि असल निर्णय लिनुपर्दछ। आजको वचनको शीर्षक डिसिजन। के छ अरे? डिसिजन। एउटा निर्णय, एउटा क्रिस्चियनले लिने डिसिजन, एउटा विश्वासीले लिने डिसिजन। हामी हरेक दिन, प्रत्येक दिन, प्रत्येक सेकेन्ड मानिस भएर हामी यसरी जन्मिँदाखेरि हामीले हरेक सेकेन्ड चाहिँ केही न केही डिसिजन लिइरहेका हुन्छौँ। अनेक निर्णयहरू हामीले चाहिँ इमिडिएटली गर्नु परिरहेको हुन्छ। जस्तो बिहान उठ्न पाएको छैन, हाम्रो मनमा डिसिजन आइरहेको छ, अब ब्रेकफास्ट के खाने, ब्रेकफास्ट खायो, अब कुन चाहिँ लुगा लाएर चाहिँ अब कहाँ जाने निर्णय लिन तपाईँले निर्णय लिइरहेको हुन्छ हरेक दिन, हरेक बिहान। गाडीमा बस्नुहुन्छ, यता जान्छ, कताबाट जाने है। हरेक दिन कामबाट आयो, काममा बस्यो, अब दिउँसो लन्च के खाने। त्यसकारण अब क्रिसमस आयो, गिफ्ट एक्सचेन्ज भनेको छ, कस्तो गिफ्ट किन्ने। त्यो निर्णय लिन कतिचोटि हामीलाई चाहिँ गाह्रो भइरहेको हुन्छ, निर्णय लिनु परिरहेको हुन्छ। र निर्णय नलिकन हामी निर्णय हाम्रो जीवनमा आएको निर्णय, हामीमा हरेक निर्णयहरू आउँछ, हामीले गर्नुपर्ने निर्णयहरू हुन्छ। त्यो निर्णयलाई हामीले सही तरिकाले निर्णय गर्न सकेनौँ भने, त्यो कुराहरूलाई सही तरिकाले हामीले निर्णय गर्न सकेनौँ भने हामीले कहिले पनि परमेश्वरबाट आशिष पाउँदैनौँ। निर्णय चाहिँ परमेश्वरबाट हुनुपर्दछ। हालेलुया। तपाईँ र मेरो निर्णय चाहिँ परमेश्वरबाट हुनुपर्दछ। तपाईँ र मैले जे पाए त्यो निर्णय गर्न मिल्दैन। जे पाए निर्णय गर्नाले हामीले दुःख पाउँदछौँ है। आमेन। कसैको पढाइको निर्णय छ, अब कहाँ जाने भन्ने कुराहरू छ। कसैको अब पढाइसक्यो, अब त्यसपछि पिआरको निर्णय छ, पिआर लिने कि नलिने, पिआर नेपालमा बस्ने कि यहाँ बस्ने, त्यो निर्णय छ। पिआर लिइसक्यो, अब सिटिजन लिने कि नलिने, सिटिजन लिइसकेपछि अब घर लिने कि नलिने। हरेक एक एक स्टेप बाई स्टेप मतलब मानिसहरूको जीवनमा चाहिँ निर्णयको निर्णय, निर्णय चिनको चिन हामीले विभिन्न निर्णय, विभिन्न निर्णय है, विभिन्न निर्णय गरिरहनु, गरि नै गरि नै रहनु परेको छ। तर मानिसले एउटा कुरा चाहिँ जहिले पनि बिर्सिरहेको हुन्छ, ऊ परमेश्वरसँग प्रार्थना गर्छ, परमेश्वरसँग सुन्छ, परमेश्वरले सबै कुरा उसलाई दिनुहुन्छ। तर एउटा कुरा उसले एउटा निर्णय चाहिँ सधैँ बिर्सिरहेको हुन्छ, परमेश्वरको नजिक जाने निर्णय। आज म अबदेखि चाहिँ मलाई परमेश्वरले पिआर दिनुभयो, परमेश्वरले मलाई यो देशमा उठाउनु भयो, परमेश्वरले मलाई घर दिनुभयो, परमेश्वरले मलाई सबै कुरा दिनुभयो, अब चाहिँ म परमेश्वरको नजिक सधैँ जान्छु भन्ने निर्णय चाहिँ थोरै मानिसले मात्र गरेको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण निर्णय चाहिँ त्यही हो, प्रभुको नजिक भएर जिउनु। है भनेको थिएँ, है भाइले भनिरहनु भएको थियो नि यहाँबाट, होइन? उसले जतिचोटि जति शब्द निकालिरहेको थियो मेरो आँखाबाट त्यति थोपा आँसु झरिरहेको थियो, किनभने त्यो शब्दले मलाई घोचिरहेको थियो, मलाई बनाइरहेको थियो। हालेलुया। मेरो बिग्रेको कुरालाई चाहिँ तोडिरहेको थियो। आमेन। मेरो घमण्ड होला, मेरो घमण्डलाई तोडिरहेको थियो त्यो वचनले, त्यो वर्सिप गर्दाखेरि। हालेलुया। त्यसकारण तपाईँ र मैले परमेश्वर तपाईँ मलाई निर्णय गर्न चाहिँ सहायता गर्नुहोस्, म चाहिँ एउटा राम्रो निर्णय गर्न सकौँ भने, अनि परमेश्वर पवित्र आत्माले तपाईँलाई सही निर्णय दिनुहुन्छ। सही निर्णय लिएपछि तपाईँले युद्ध जित्नुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ, तपाईँ माथि जानुहुन्छ। तर तपाईँले बिर्सिनुहुन्छ कि त्यो निर्णयपछि प्रभु अब म तपाईँसँग जिउने निर्णय मैले गरेको छु भनेर। हालेलुया। हामी बिर्सिँदछौँ, हामी बिर्सिँदछौँ। हालेलुया। हामी बिर्सिँदछौँ। तर परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा त्यस्तो नभएको। हामीले सधैँभरि असल निर्णय गर्नुपर्छ। यदि हामीले खराब निर्णय गर्यो भने, यदि हाम्रो जीवनमा हामीले गर्ने निर्णय चाहिँ खराब नै छ भने, गलत निर्णय गर्यो भने त्यसले जीवनभरि हामीलाई के आउँछ? रुवाउँदछ। र आज हामी जहाँ छौँ, आज हामी जुन ठाउँमा बसिरहेका छौँ, आज हामी जस्तो छौँ, हिजोको निर्णयको प्रतिफल हो आज। हालेलुया। तपाईँले असल निर्णय गर्नुभयो भने तपाईँको असल भविष्य हुन्छ। तपाईँले खराब निर्णय गर्नुभयो भने तपाईँको भविष्य खराब हुँदछ। हालेलुया। त्यसकारण निर्णय चाहिँ हामीले हतारमा लिने होइन। बाइबलले भन्दछ हतारमा निर्णय नगर, पवित्र आत्मासँग सोध, पवित्र आत्मालाई भन, पवित्र आत्मा मध्यस्थकर्ता हुनुहुन्छ। हालेलुया। उत्पत्ति 5:24 भन्दछ, हनोक परमेश्वरको साथसाथै हिँड्थे रे, अनि उनी अलग भए किनभने परमेश्वरले उसलाई उठाइलानुभयो। परमेश्वर हनोकले चाहिँ के निर्णय गर्यो भने परमेश्वर सँगसँगै हिँड्ने निर्णय। हालेलुया। हनोकको एउटै निर्णय थियो, परमेश्वरसँग जिउने निर्णय। त्यसकारण ऊ परमेश्वरसँगै मृत्यु नै नचाकिकन परमेश्वरले हनोकलाई के गर्नुभयो? लिएर जानुभयो। किन भन्दाखेरि उसको निर्णय चाहिँ एकदमै सटिक र सही थियो। सही निर्णयले परमेश्वरको नजिक लाँदछ। हालेलुया। सही निर्णयले विजयतिर लाँदछ। सही निर्णयले हामीलाई परमेश्वरको महिमा गर्न उत्साह गर्दछ। आमेन। त्यसकारण हनोकको निर्णय चाहिँ एकदमै सठिक थियो। त्यसकारण हनोक चाहिँ मृत्यु नै नसकिकन हनोकलाई परमेश्वरले लानुभयो। हालेलुया। ऊ स्वर्ग गयो। बाइबलले बताउँछ हनोकको मृत्यु भएको छैन। किन भन्दा हनोकको सही निर्णय। उत्पत्ति 6:9, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने व्यक्ति थिए। हालेलुया। उनले निर्णय गर्यो, म सबै मानिस भ्रष्ट छन्, सबै मानिस परमेश्वरबाट बरालिएका छन्, कसैले परमेश्वरलाई आदर गर्दैन, कसैले परमेश्वरलाई महिमा दिँदैन, तर म चाहिँ के गर्नु, नोआ, म चाहिँ परमेश्वरलाई आदर गर्नेछु, म परमेश्वरसँग हिँड्नेछु। हालेलुया। अनि नोआबाट परमेश्वरले जाति खडा गर्नुभयो। आमेन। हालेलुया। सबैलाई परमेश्वरले खत्तम गर्यो, तर नोआलाई परमेश्वरले बचाउनु, किनभने नोआको निर्णय चाहिँ असल थियो, किनभने परमेश्वरसँग उसले जिउने निर्णय गरेको थियो। आमेन। हालेलुया। तपाईँले कुरा बुझ्नु भएको छ हो? मैले भन्नु खोजेको, आज तपाईँले गरेको, मैले गरेको निर्णयले, आज तपाईँ र मैले गरेको निर्णयले भोलिको हाम्रो भविष्यलाई प्रभाव पार्दछ। आज तपाईँले निर्णय गरेकोले तपाईँको परिवारलाई फरक पार्दछ। आज तपाईँले गरेको निर्णयले तपाईँको समाजलाई फरक पार्दछ। आज तपाईँले गरेको निर्णयले तपाईँको मण्डलीलाई फरक पार्दछ। आज तपाईँले गरेको निर्णयले तपाईँको व्यक्तिगत जीवनलाई प्रभाव पार्दछ। त्यसकारण हामी विश्वासी भएर झट्ट जे आयो केही निर्णय गर्न हामी सक्दैनौँ। आमेन। हामीले गर्ने निर्णय चाहिँ परमेश्वरको विश्वासमा आधारित, परमेश्वरसँगको सम्बन्धसँग आधारित, पवित्र आत्मासँगको प्रार्थनामा त्यो निर्णय हुनुपर्दछ। अनि मात्र त्यो निर्णयले के गर्दछ? हामीलाई आशिष आउँदछ, हामीलाई परमेश्वरको नजिक लाँदछ। हालेलुया। त्यसकारण प्रियहरू, हामी कतिचोटि विश्वासीहरू परमेश्वरबाट टाढा छौँ। हामी परमेश्वरलाई महिमा गर्नबाट प्रभुलाई चिनेका छौँ, तर परमेश्वरको महिमाबाट हामी टाढा छौँ। कारण हामीले परमेश्वरसँग लिनुपर्ने निर्णय हामीले गलत निर्णय लिएको कारणले हामी परमेश्वरबाट अलग भएका छौँ। मैले भने बुझ्नुभयो तपाईँले? हालेलुया। कतिजनाले भइरहनु, मलाई भनेको होला, मलाई पनि भएको छ। हालेलुया। त्यसकारण गलत निर्णयले, होइन, गलत निर्णयले सधैँभरि हामीलाई परमेश्वरबाट टाढा लाँदछ। कहाँ लाँदछ अरे? परमेश्वरबाट टाढा लाँदछ। गलत निर्णय चाहिँ केही समयको लागि राम्रो देखिन सक्ला, गलत निर्णय चाहिँ केही समयको लागि चाहिँ आशिष देख्न सक्ला, तर अन्तमा त्यसले चाहिँ श्राप लिएर आउँदछ। हालेलुया। त्यसकारण प्रियहरू, गलत निर्णय तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा दुःख, कष्ट, पीडा, पछुतो अवश्य आउँदछ, अवश्य आउँदछ। ठिक निर्णयले आशिष, बुद्धि, शान्ति, परमेश्वरको इच्छा पुरा गर्दछ। हालेलुया। आमेन। आजसम्म छोडिदिनुहोस्, आजसम्म तपाईँले जे गर्नुभयो छोडिदिनुहोस्, आजसम्मको निर्णयलाई छोडिदिनुहोस् र वचन सुनेर गइसकेपछि तपाईँलाई परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले गलत निर्णय गरेको भए मलाई क्षमा दिनुहोस्। हामी मानिस हौँ, हामी संसारमा छौँ, हामी फ्लेसमा छौँ, हाम्रो सोच डिफ्रेन्ट छ, हामी स्वर्गमा छैनौँ, हामी गलत निर्णय गर्छौँ। तर गलत निर्णय गरेका छौँ भने परमेश्वरसँग फर्केर हामीले क्षमा माग्न पनि सक्दछौँ। हालेलुया। त्यसकारण विश्वासीले किन सही निर्णय गर्नुपर्दछ? सही निर्णय गर्दा के के हुन्छ? विभिन्न धेरै छ प्रियहरू। यति परमेश्वरलाई मैले एक घन्टाको, प्रभु म एक घन्टा म बोल्न सकूँ भनेर मैले वचन मागेको थिएँ परमेश्वर, म आज बिहानसम्म पनि म घडी हेरिरहेको छु, प्रार्थनाबाट उठ्नै लाग्दैन मलाई। 9 बजिसक्यो, म उठ्नै सकेको छैन। मलाई परमेश्वरको त्यो प्रेसेन्स, परमेश्वरको त्यो अनुग्रह आएको आई, आएको आई, आएको आई। हालेलुया। परमेश्वरले के अरे पावल र सिलासलाई देखाउनु भयो। म प्रार्थना गरेको थिएँ, प्रभुले भन्नुभयो यसलाई हेर, यसको निर्णय हेर। त्यो दुःख र त्यो कष्ट, त्यो पीडामा पनि पावल र सिलासले के निर्णय गर्यो? परमेश्वरलाई आराधना गर्ने निर्णय गर्यो। हालेलुया, आमेन, हालेलुया। नोआलाई हेर, नोआले त्यो निर्णय गर्यो। त्यसैले थुप्रो परमेश्वरका दासहरू, पत्रुसलाई हेर, पत्रुसले माछा मारिरहेको थियो, ऊ माछालाई चाहिँ लिएर धनी हुन चाहन्थ्यो, धनी हुन सक्थ्यो, त्यो माछा बेचेर ऊ एउटा रिच मानिस बस्न सक्थ्यो। तर उसले निर्णय गर्यो, म धनी हुन चाहदिनँ, म व्यापारी हुन चाहदिनँ, म परमेश्वरको पछि लाग्न चाहँदछु। हालेलुया, हालेलुया। त्यसकारण पत्रुसलाई परमेश्वरले भन्नुभयो, त मेरो पछि लाग। हालेलुया। अबदेखि त माछाको होइन, मानिसको मछुवारा हुनेछस्। हालेलुया, आमेन। त्यहाँ पत्रुसले एउटा बोल्ड निर्णय लियो, बोल्ड डिसिजन लियो। त्यो डिसिजन चाहिँ के थियो भन्दाखेरि माछा होइन, परमेश्वर। हालेलुया। माछा होइन, परमेश्वर। माछा होइन, परमेश्वर।
कसरी हाम्रो जीवनमा धेरै निर्णयहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ, धेरै निर्णयहरू। पत्रुसको पावलले चाहिँ त्यो सिलासले चाहिँ त्यो दुःख र त्यो कष्टमा चाहिँ एउटा निर्णय लियो। हामी कराउँदैनौँ, हामी रुँदैनौँ, हामी कसैलाई गाली गर्दैनौँ, हामी धिक्कार्दैनौँ, हामी सैनिकलाई, हामी त्यहाँका शासकहरूलाई कसैलाई के गर्दैनौँ। हामी यो ठिगुरो ठोकेको काठ र काठले हात र काठलाई बाँधेर हामी परमेश्वरलाई महिमा दिँदछौँ। हालेलुया, हालेलुया। उसको निर्णय चाहिँ सही थियो प्रियहरू, उसको निर्णय सही थियो। त्यही भएर त्यो जेलमा चाहिँ भुइँचालो आएको छ। हालेलुया, हालेलुया, आमेन। निर्णय, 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 निर्णय। जब हामी असल निर्णय गर्छौँ, योनाले गलत निर्णय लियो प्रियहरू, योनाले गलत निर्णय लियो, गलत निर्णय। निनिवे तर्फबाट कहाँ तर्सिसतिर गइरहेको छ। त्यही भएर उसले गलत निर्णय लिएको कारणले चाहिँ योना कहाँ गयो? समुद्रको तल्लो छेउ। हालेलुया, आमेन, आमेन। गलत निर्णयले हामीलाई गलत ठाउँमा पुर्याउँदछ प्रियहरू। गलत निर्णयले हामीलाई परमेश्वरबाट टाढा लाँदछ। गलत निर्णयले परमेश्वरको आवाज सुन्नलाई बन्द गर्दछ। हालेलुया, हालेलुया। अनि नेहेमियाले निर्णय लिए, यरूशलेमको चाहिँ पर्खाल म निर्माण गर्दछु। हो रे बाबा बाबा, के रे नेहेमियाले चाहिँ एउटा निर्णय लियो। त्यो निर्णय चाहिँ के थियो भन्दाखेरि यरूशलेमलाई बनाउने निर्णय थियो। त्यो निर्णयले गर्दाखेरि सम्पूर्ण मानिसहरू बाँचेका छन्। हालेलुया। आज तपाईँ र मेरो एउटा असल निर्णयले हाम्रो परिवार बाँच्नेछ प्रियहरू। हाम्रो परिवारले शान्ति पाउनेछ, हाम्रो परिवारले आशिष पाउनेछ। तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो श्रीमती आशिषित हुनेछन्, किनभने त्यो निर्णय चाहिँ परमेश्वरबाट आएको थियो। हो, आमेन, आमेन। एस्तर महारानीले निर्णय लिएको थियो, म यहुदी जातिहरूको लागि, यहुदीहरूको लागि के रे म बोल्नेछु, मेरो शिर काटे पनि, मलाई राजाले मारे तापनि, मलाई जेसुकै गरे पनि I don't care. उसले एउटा असल निर्णय लियो। हालेलुया। त्यो निर्णयले सम्पूर्ण यहुदीहरूलाई बचाएको छ। हालेलुया, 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 हालेलुया। त्यसकारण प्रियहरू, हामीले चाहिँ के निर्णय लिइरहेका छौँ? हाम्रो जीवनमा के निर्णय आइरहेको छ? हाम्रो जीवनमा आउने घटनाहरूलाई, परिस्थितिहरूलाई, अवस्थाहरूलाई हामीले के गरिरहेका छौँ? हाम्रो निर्णय के छ? हामीले कसरी बाँच्ने निर्णय गरिरहेका छौँ? त्यो चाहिँ ठुलो कुरो हो। त्यसकारण यहाँ बाइबलमा थुप्रो बाइबल पल्टाउनु भयो भने तपाईँले राम्रा निर्णय पनि यहीँभित्र छन्, कति नराम्रा निर्णय गरेका कारणले नाश भएका छन्। यहूदा इस्करियोतले परमेश्वरलाई बेचिदिने निर्णय लियो, परमेश्वरसँग जिउने निर्णय लिएन। उसले परमेश्वरलाई बेचिदिने निर्णय गर्यो, झुन्डेर मर्यो। हालेलुया, हालेलुया। आज बिहान तपाईँ र म यस भवनमा आउँदाखेरि आज म मेरो परमेश्वरलाई महिमा गर्छु भनेर तपाईँ र म आएका आउने निर्णय गरेका छौँ भने हामीले अवश्य पनि परमेश्वरको छुवाइलाई महसुस गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। तर तपाईँ र मेरो निर्णय गलत छ। आज म फलानुलाई प्याकको भन्छु, फलानुलाई यस्तो भन्छु, उसलाई ढिस यस्तो, म यो हेर्छु, यो गर्छु। तपाईँ आउनुभएको छ भने मण्डलीभित्र तपाईँ गलत निर्णय लिएर आउँदै हुनुहुन्छ भने तपाईँले पाउनु केही पनि हुन्न। तपाईँ र मैले केही पनि पाउँदैनौँ। निराशा पाउँछौँ, अनगिन्ती दुःख पाउँदछौँ, कष्ट पाउँदछौँ, पीडा पाउँदछौँ, हामीले केही पनि पाउँदैनौँ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण आज बिहान परमेश्वरले तपाईँसँग बोल्दै हुनुहुन्छ, छोराछोरीहरू, तिम्रो जीवनमा आउने हरेक परिस्थितिहरूमा तिमीले गर्ने निर्णय चाहिँ तिमीले नगर, तिमीसँग म छु, म तिमीलाई दिन्छु। हालेलुया, आमेन, आमेन। त्यसकारण प्रियहरू, हाम्रो निर्णय चाहिँ असल हुनुपर्दछ। हाम्रो निर्णयले चाहिँ हामीलाई बनाउँदछ, आशिष दिँदछ, शान्ति दिँदछ, अनुग्रह गर्दछ। आमेन, हालेलुया। त्यसकारण किन क्रिस्चियनहरूको निर्णय चाहिँ महत्त्वपूर्ण छ? किन क्रिस्चियनहरूको निर्णय चाहिँ महत्त्वपूर्ण हुँदछ? 2 कोरिन्थी 5:20 भन्छ, हामी ख्रीष्टका राजदूतहरू हौँ। हालेलुया। हामी के रे? ख्रीष्टका राजदूतहरू हौँ। राजदूतले, एउटा अस्ट्रेलियाको राजदूतले राम्रो निर्णय लिएन भने, राम्रो डिसिजन लिन सकेन भने, डिसिजन मेकर राम्रो हुन सकेन भने सम्पूर्ण हामी नेपालीले यो देशमा दुःख पाउँदछौँ। राजदूत कसैको रिप्रेजेन्ट गरेर आएको हुन्छ, देशको रिप्रेजेन्ट गरेर आएको छ। हालेलुया। उसको डिसिजन चाहिँ सही र सटिक हुनुपर्दछ। त्यस्तै हामी पनि परमेश्वरका राजदूतहरू हौँ। हाम्रो निर्णय पनि सटिक हुनुपर्दछ, परमेश्वरबाट आएको हुनुपर्दछ। आमेन।
नत्र भने त्यो निर्णयले चाहिँ काम गर्दैन। हालेलुया। त्यसकारण हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो निर्णय, हाम्रो हरेक कुराले चाहिँ हामीलाई माथि लाँदछ। गलत निर्णयले खराब साक्षी दिँदछ। हामी ख्रीष्टका छोराछोरी हौँ, हामी ख्रीष्टका सन्तान हौँ, हामी उहाँका राजदूतहरू हौँ। यदि हामीले गलत निर्णय गर्यो भने इमेज कसका नराम्रो जान्छ? परमेश्वरको इमेज हामीले नराम्रो बनाइरहेका हुन्छौँ। हालेलुया। जसरी एउटा राजदूतले गलत निर्णय गर्दाखेरि देशलाई इफेक्ट पर्छ भने हाम्रो एउटा गलत निर्णयले परमेश्वरलाई इफेक्ट पर्छ, स्वर्गलाई इफेक्ट पर्दछ। त्यसकारण हाम्रो निर्णय चाहिँ एकदमै सही हुनुपर्दछ, सही। त्यसकारण निर्णयले भविष्य निर्माण गर्छ। भन्नु त निर्णयले, म यतातिर ध्यान गरेर देख्न चाहदिनँ, सबै यता मलाई हेर्नु त। निर्णयले, फेरि भन्नु त निर्णयले, फेरि पनि भन्नु त निर्णयले, प्लग नजोडेसम्म निर्णयले भविष्य निर्माण गर्छ। निर्णयले के गर्छ रे? भविष्य निर्माण गर्छ। कस्तो भविष्य निर्माण? राम्रो पनि हुन सक्छ, नराम्रो। राम्रो निर्णय गरौँ भने राम्रो भविष्य निर्माण गर्छ, नराम्रो निर्णय गरौँ भने नराम्रो भविष्य निर्माण गर्दछ। हालेलुया। त्यसकारण हितोपदेश 16:9 भन्छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले त्यसका कदमहरूलाई निर्धारण गर्नुहुन्छ अरे। हालेलुया, आमेन। हाम्रो निर्णय चाहिँ असल हुन सक्दैन प्रियहरू। कतिचोटि हाम्रो निर्णय गलत हुन सक्दछ, हामीले सोचेको कुराहरू गलत हुन सक्दछ, हामीले निर्णय गर्ने कुराहरू गलत हुन सक्दछ। तर हितोपदेशको पुस्तकले भन्छ, मानिसले आफ्नो हृदयमा ठुलो चाँजो मिलाउँदछ है, तर परमप्रभुले नै त्यसको कदमहरूलाई चाहिँ निर्धारण गर्नुहुन्छ। यदि हामीले गलत निर्णय गर्यो भने परमेश्वरबाट हामीले आशिष पाउन सक्दैनौँ। गलत निर्णय भयो भने, हालेलुया, तपाईँले असल निर्णय गर्नुभयो भने, मैले अहिले पनि भने, तपाईँको नानी, तपाईँको परिवार, तपाईँको आफन्त अथवा तपाईँको मण्डलीले नै है, सम्पूर्ण मण्डलीले नै आशिष पाउँदछ। तर तपाईँले गलत निर्णय गर्नुभयो भने अशान्ति, झैझगडा, होइन, रुवावासी, होइन, मनमुटाव, घमण्ड, यी सबै गलत निर्णयबाट आउँदछ। हालेलुया। त्यसकारण प्रियहरू, म बिन्ती गर्दछु, तपाईँले गर्ने निर्णय चाहिँ परमेश्वरबाट आएको होस्। गलत निर्णयले तपाईँलाई पापमा लाँदछ। अर्को एउटा कुरा, पापमा लान सक्छ। गलत निर्णयले हामीलाई पापतिर तान्दछ भन्ने बाइबलले बताउँदछ। हालेलुया। 1 पत्रुस 1:5 भन्छ, परमेश्वरको वचनले भन्छ पवित्र बन, प्रभुको वचनले भन्छ पवित्र बन, तर गलत निर्णयले पवित्र बन्नुको सट्टा हामीलाई पापी बनाइरहेको हुन्छ, पापतिर धकेलिरहेको हुन्छ। त्यसकारण हाम्रो निर्णय चाहिँ बाइबलमा आधारित निर्णय हुनुपर्दछ। हालेलुया। किनकि असल निर्णयले फल फलाउँदछ। के फलाउँदछ अरे? फल फलाउँदछ। असल निर्णयले, भन्नु त, असल निर्णयले फल फलाउँदछ। असल निर्णयले फल फलाउँदछ। गलाती 6:7 यसरी लेखेको छ, धोकामा नपर, परिवार परमेश्वरमा ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसले त्यही कटनी गर्छ। हालेलुया। परमेश्वरमा ठट्टा हुँदैन, मानिसले जे रोप्छ त्यसको कटनी गर्दछ। हामीले जे निर्णय गर्दछौँ त्यही नै कटनी गर्दछौँ। हामीले गलत निर्णय गऱ्यौँ भने गलत नै कटनी गर्दछौँ, हामीले सही निर्णय गऱ्यौँ भने हामीले सही नै कटनी गर्दछौँ। त्यसकारण परमेश्वरमा ठट्टा हुँदैन, हामीले जे रोप्छौँ त्यही नै कटनी गर्दछौँ। हालेलुया। त्यसैले गलत निर्णय गलत फल, सही निर्णय असल फल। गलत निर्णय गलत फल, असल निर्णय सही फल। त्यसकारण फल फलाउने नफलाउने, आशिष पाउने कि नपाउने, हामी अगाडि बढ्ने कि नबढ्ने, हाम्रो जीवन भविष्यमा के गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो आफ्नै हातमा छ। हालेलुया। मैले मेरो छोरीलाई चाहिँ बाहिर निक्लिन लाग्छ, मलाई उसलाई केही कुरा भन्न मन लागिरहेको छ, इभाना यसो गर यसो गर, यता नजाऊ छोरी, यता नजाऊ, यसो जानु हुन्न भनेर मैले उसलाई डिरेक्सन दिइरहेको छु। होइन बाबा केही पनि हुँदैन, म ठुलो भइसक्यो भनेर ऊ गएर जान्छ, एक्सिडेन्ट भयो भने उसको गलत निर्णयको कारणले, उसको गलत डिसिजनको कारणले, उसले हाम्रो आदर नगरेको कारणले, हाम्रो आवाज नसुनेको कारणले अहिले हामी कतिचोटि निर्णय गर्दछौँ नि, होइन? होइन, हामी सरसल्लाह लिँदैनौँ क्या कतिचोटि। हामी किन भन्नु पऱ्यो र, अनि किन गर्नु पऱ्यो र, होइन, किन यसो गर्नु पऱ्यो, किन उसो गर्नु पऱ्यो र? हामी मण्डलीको सल्लाह, हामी आफ्नो मण्डलीको आदरणीयहरूसँग सल्लाह, अग्रजहरूको सल्लाह हामी कदापि लिन चाहँदैनौँ। कतिचोटि किन भन्नु पर्यो, भन्नुहुन्न भन्छौँ हामी। अनि हामी नभनेपछि हामी गलत निर्णयतिर जान्छौँ। अनि निर्णय गरिसकेपछि, अनि पछुताइसकेपछि, गलत भइसकेपछि, त्यो खराब भइसकेपछि अनि हामी रुँदै र र्यासिया चुहाउँदै हामी आउँछौँ। के भन्ने, के गर्ने? आवाज नटेरेको, नसुनेको, मान्छे नगनेको, उसले मलाई त सोध्दैन भने मलाई लाग्छ र ऊ घुँडा टेकेर परमेश्वरसँग पुग्यो होला। कतिचोटि हामी अनुहार राम्रो देखेर निर्णय गर्दछौँ, यो त मेरै लागि भने। कतिचोटि के कुराको लागि हामी निर्णय गर्दछौँ इमिडिएटली मेरै लागि होला भनेर, तर हामी आवाज नसुनेको कारणले, परमेश्वरको उपस्थितिमा नगएको कारणले, परमेश्वरको कुरालाई नबुझेको कारणले, हामीले सरसल्लाह नलिएको कारणले हामी चाहिँ हार खाँदछौँ। हाम्रो निर्णय चाहिँ एकदमै डरलाग्दो हुँदछ। परमेश्वरले भन्नुभएको छ 29:11 है, उहाँले हाम्रो जीवनमा 29:11 हामी सबैलाई थाहा छ, किनभने उहाँले जुन योजनाहरू हाम्रो लागि राख्नुभएको त्यो असल छ, होइन? आमेन। त्यो खराबीको लागि छैन, तर परमेश्वरले हामीलाई असल निर्णयको लागि योजना बनाउनु भएको छ। तर हामी चाहिँ परमेश्वरको आवाज नसुनिकन हामी गलत निर्णय गर्दछौँ भने हामी फस्दछौँ। हामी क्रिस्चियनहरू चाहिँ डुब्दछौँ। कतिचोटि क्रिस्चियन भएर पनि हामी चाहिँ एकदमै आशिष रहित हुँदछौँ। विजयको जीवन होइन, हारको जीवन जिइरहेका हुन्छौँ। सधैँभरि हामी निराशा भइरहेका हुन्छौँ, सधैँभरि हामी दुःखी भइरहेका हुन्छौँ, सधैँभरि हामीलाई चाहिँ गाह्रो बनाइरहेको हुन्छ, किनभने हाम्रो गलत निर्णय। आमेन। जसरी उत्पत्तिको पुस्तकमा हेऱ्यो भने आदम र हवाले के गरेको छ उत्पत्ति 3मा है, एउटा गलत निर्णय लियो उसले, एउटा गलत निर्णय। परमेश्वरले जुन कुरा नगर भनेको थियो उसले त्यो कुरा गर्यो। त्यो गलत निर्णय थियो, त्यो डिसिजन गलत थियो। हवाको, आदमको हवाको दुईजनाको गलत डिसिजन थियो। त्यसले के गर्यो? पाप लिएर आयो। त्यसले के गर्यो? अहिलेसम्म पनि उसको गलत निर्णयको कारण अहिलेसम्म पनि हामी त्यही कुरा भोगिरहेका छौँ। देख्नुभयो त? तपाईँ र मैले गरेको, तपाईँ र मैले परिवारमा तपाईँ र मैले गरेको एउटा निर्णयले हाम्रो सम्पूर्ण परिवारलाई इफेक्ट बनाइरहेको छ। सम्पूर्ण परिवारलाई चाहिँ दुःख बनाइरहेको हुन्छ, दुखित बनाइरहेको हुन्छ, निराशा बनाइरहेको हुन्छ। हामी सोच्छौँ म छोरा मान्छे, मैले गरेको निर्णय नगर त, छोरी मान्छेलाई श्रीमतीलाई के नगर त, मुना जुरोपट्टि तिमीले त्यसो भन्छौ भन्छ। कहिले कतिचोटि हामी गलत निर्णय गरिरहेका हुन्छौँ। श्रीमतीलाई हामी सुन्दैनौँ श्रीमतीको कुरा। मेरो पास्टरले जब मेरो विवाह भयो अनि हामी अलिकति प्रभुमा बढ्दै गयौँ, अनि मेरो पास्टर आएर मलाई एउटै कुरा गर्यो, त्यो कानमा अहिलेसम्म मेरो गुन्जिरहेको छ। म पास्टरले भनेको कुरा कति बिर्सिएँ होला मैले कति कुराहरू, तर उहाँले एउटै कुरा, त्यो चाहिँ असल कुरा थियो मेरो लागि। के कुरा थाहा छ? मुनाको कुरा सधैँ सुन्नु, मुनाको निर्णयलाई चाहिँ सधैँ आदर गर्नु। हालेलुया। म कहिले पनि बिर्सिन्न, कहिले पनि बिर्सिन्न, कहिले पनि बिर्सिन्न। त्यसकारण प्रियहरू, आज बिहान परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ आदम र हव्वाले चाहिँ गलत निर्णय गरेको कारणले संसारमा पाप आयो अनि हामी पापी हुन पुग्यौँ। आजसम्म नि हामी त पापमा लडिरहेका छौँ, मरिरहेका छौँ, किनभने एकजनाको गलत निर्णयको कारणले। हालेलुया। अनि अर्को लोतले है, अब्राहम र अब्राहमको भतिज लोत, अब्राहमले भने त चाहिँ कुन चाहिँ सहर माग्छस् माग, तैँले जहाँ जान्छस् भने त पहिले माग अनि म मात्र म जान्छु भनेर अब्राहमले लोतले चाहिँ एकदमै सुन्दर, विशाल, राम्रो, झिलिमिली भएको, पैसै पैसा भएको, व्यापारै व्यापार भएको, हालेलुया, माग्यो। त्यो चाहिँ सदम र गोमरा थियो। हालेलुया। उसले चाहिँ के हिसाबले माग्यो भने, के हिसाबले रोज्यो भने, म चाहिँ यो बिजनेस गर्छु, यो चाहिँ बिजनेसको एउटा पोइन्ट हो, म चाहिँ यहाँ धेरै पैसा कमाउन सक्छु भनेर उसले चाहिँ गलत निर्णय, परमेश्वरको आवाज सुनेर होइन, उसले चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि, आफू धनी हुनको लागि, आफू माथि जानको लागि त्यो गलत निर्णय लियो। हालेलुया, आमेन। ल पढ्नुहोस् त कसैले उत्पत्ति 13:10 र 13, 10 देखि 13, उत्पत्ति 10:13 10 देखि 13। ल म आफै पढिदिनेछु, तपाईँले ढिला गर्नुभयो।
लोतले आफ्नो आँखा उठाएर हेरेर एदनको बगैँचा चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गोमोरा सर्वनाश गर्नु अघि यो कुरा हो। यसकारण लोतले एदनको जम्मै बेसी रोजेर पूर्वतिर लगे। यसरी यिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमै बस्न लागे। हालेलुया। उसले चाहिँ के गरेको छ? सदोम र गोमोरालाई चाहिँ रोज्यो। त्यो रोजाइ चाहिँ उसको लागि चाहिँ डरलाग्दो थियो। हालेलुया। त्यो रोजाइ चाहिँ सदोम र गोमोरा चाहिँ त्यो चाहिँ उसको लागि चाहिँ एउटा डरलाग्दो कुरा थियो। अनि उसले त्यो यहाँ लेखिएको छ, त्यो सहर चाहिँ रोज्दा त रोज्यो। उसले सोच्यो, उसले चाहिँ व्यापार गर्छु, म पैसा कमाउँछु, म धनी मानिस हुन्छु, म ठुलो बिजनेसम्यान हुन्छु भनेर सोच्यो होला। अब्राहमभन्दा नि म ठुलो हुन्छु, अब अब्राहमलाई नि म जित्छु भनेर सोचेर उसले गर्यो। तर त्यो सहर चाहिँ व्यापारले भन्दा नि, पैसाले भन्दा पनि त्यो सहर चाहिँ व्यापारको पैसाको थुप्रो कारोबार हुने कारणले त्यो सहर चाहिँ पापले भरिएको थियो। केले भरिएको थियो रे? पापले भरिएको थियो। अनि सदोम र गोमोराको चाहिँ त्यो चाहिँ एकदमै विनाश भएको छ। त्यो कारणले लोतले एउटा चाहिँ डरलाग्दो गलत निर्णयको लिएको कारणले चाहिँ उसको परिवार फुट्यो है। अनि उसको श्रीमती चाहिँ नुनको ढिका भयो। अनि छोरीहरू चाहिँ गलत क्रियाकलापमा लागे र सारा सपना उसको सकियो। केले गर्दाखेरि? एउटा गलत निर्णयको कारणले। आज हामी सकिन चाहन्छौँ प्रियहरू? हामी सकिन चाहँदैनौँ नि त है। हामी सकिन चाहँदैनौँ भने हामीले गर्ने हरेक पाइला, हामी अगाडि जानुपर्ने, हामी के गर्नुपर्ने कुराहरू हामी परमेश्वरसँग सोध्छौँ, प्रभु के चाहनुहुन्छ तपाईँले? सबैसँग बोल्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले सबैलाई दिनुभएको छ। खालि त्यसलाई युज गर्ने नगर्ने हाम्रो कुरो हो। सबैजनासँग जब हामीले पानीको बप्तिस्मा लियौँ, जब हामीले प्रभुलाई चिन्यौँ, पवित्र आत्मा हामीसँग छ, उहाँले मध्यस्थ हुनुहुन्छ। येशू पहिले जानुभन्दा अगाडि प्रभुले के भन्नुभयो? म गइसकेपछि मात्र तिमीहरूलाई पवित्र आत्मा दिनेछु। उहाँ चाहिँ मध्यस्थ हुनुहुन्छ, तिमीहरूसँग कुरा गर्नुहुन्छ, तिमीहरूलाई भन्नुहुन्छ, तिमीहरूलाई सिकाउनुहुन्छ, तिमीहरूलाई बाटो देखाउनुहुन्छ। तर हामी माग्दैनौँ, हामी भन्दैनौँ, हामी सोध्दैनौँ, पवित्र आत्मासँग कहिले पनि सोध्दैनौँ। त्यसकारण प्रियहरू, सुन्दर देखिने कुरा चाहिँ सधैँ सुन्दर हुन सक्दैन। भन्नुहोस् त, आँखाले सुन्दर देखिने कुरा सुन्दर हुन सक्दैन, त्यसले चाहिँ विनाशमा लाँदछ कतिचोटि हामीलाई। त्यसकारण सुन्दर छ, राम्रो छ भनेर झ्वाट्ट नगइहाल्नुहोस्, कुर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको निर्णयलाई हेर्नुहोस्। हालेलुया, आमेन। सदोम र गोमोरा एकदमै झिलिमिली थियो होला, एकदमै सुन्दर थियो। अनि त्यो सुन्दरता देखेर लोत मख्यो। उसले धेरै योजना बनायो त्यो सुन्दरतामा। आज हामी सुन्दर छ भनेर तुरुन्तै मोहित हुन्छौँ, हामी प्रेममा फस्छौँ, फल इन लभ हुन्छौँ, अनि जीवनभरि पछुताइरहन्छौँ। हालेलुया, आमेन, हालेलुया। त्यसकारण प्रियहरू, लोतको सारा सपना चाहिँ सखा भयो। त्यसकारण इजरायलीहरूले अर्को डरलाग्दो कुरा चाहिँ इजरायलीहरूले चाहिँ राजा मागे। 1 सामुएल 8 पल्टाउनुहोस् तपाईँले, त्यहाँ लेखिएको छ, यहाँ राजा चुनिएको भनेको छ है। परमेश्वरले चाहिँ नगर भनेको कुरा, हुँदैन भनेको कुरा है। यहाँ साउलले चाहिँ के अरे, यहाँ इजरायलीहरूले चाहिँ मागिरहेको छ। परमेश्वर सामुएलसँग आएर हुँदैन, राजा नचुन, अहिले चुन्ने बेला भएको छैन, नगर भन्दै हुनुहुन्थ्यो। तर सारा इजरायलले चाहिँ हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो है। तपाईँले पढ्नुहोस् त्यहाँ, परमेश्वर कुरा मानेनन्, झन् कराउँदै उनीहरू अगाडि बढे। परिणाम साउलको गलत राजा पाए। उनीहरूले इजरायलीहरूले कराएको कारणले सामुएलले कसलाई गएर राजा बनाउनु पर्यो? साउललाई गएर। अनि साउल चाहिँ के हो? गलत राजा थिए। अनि त्यो गलत राजा भएको कारणले के भयो? असल निर्णयहरू गर्न सकेन, असल कुराहरू हुन सकेन। हालेलुया, आमेन। यहाँ लेखेको छ, यसकारण सबै इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनीलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्, यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गर्नुहोस्। अनि सामुएल गएर भन्छन्, प्रभुसँग कुरा गर्छ। सामुएल त प्रभुसँग कुरा गर्ने मानिस। अनि सामुएलले गएर परमेश्वर गर्नु हुँदैन, हुँदैन भने त्यसलाई। तर शासकको निम्ति राजा माग सुनि सामुएल दुःखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरू तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका छन्। आमेन, हालेलुया। इन्कार मलाई नै तिनीहरूले आफ्नो राजा बनाउन इन्कार गरेका छन्। मिस्र देशबाट तिमीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिमीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरू पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदिए कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछ। यदि तिनीहरूले साँच्ची नै राजा चाहेको भने अब आउने राजाले तिनीहरूको जीवनमा, तिनीहरूको जनताको जीवनमा कस्तो शासन गर्नेछ, हेर म तँलाई देखाइदिन्छु। राजाले माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता हुनेछन्, उनले तिमीहरूका छोराछोरीलाई आफ्नो रथहरू र घोडाचढीसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडेर लाउनेछन्। कसै कसैलाई उनले हजार हजार पचास पचासका दलमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाइँहरूका हतियार र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिनीहरूका छोरालाई अत्तर बनाउने कारखानामा पकाउने, रोटी बनाउने र कामको निम्ति लाउनेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दागबारी, भद्राशयका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिनीहरूको अन्न र दागको फसलको दसौँ अंश लाग्नेछन्। उनले तिनीहरूको कमारा कमारी र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू गधालाई लगेर आफ्नो काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूको बथानको दसौँ भाग लिनेछन् अनि तिमीहरू आफै पनि उनको कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरू चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यो दिन परमप्रभुले तिनीहरूलाई जवाब दिनुहुने छैन। ल हेर्नुहोस् कसरी नाश आउँदैछ। परमेश्वरको आवाज नसुनिकन, परमेश्वरको निर्णयलाई नलिकन, जब हामी आफ्नै मनगन्ते कुरामा, आफ्नै आँखाले देखेका संसारिक कुराहरूमा हामी तुरुन्तै निर्णय गर्दछौँ भने, हामी जाँदछौँ भने यसले आशिष ल्याउँदैन हामीलाई, यसले श्रापतिर हामीलाई लाँदछ प्रियहरू। हालेलुया। त्यस कारण तपाईँहरू र मैले गर्ने हरेक निर्णय चाहिँ परमेश्वरबाट हुनुपर्दछ। प्रार्थनामा घुँडा टेक्नु पर्दछ, परमेश्वरसँग माग्नु, प्रभु मैले यो गर्दैछु, प्रभु म यहाँ जाउँ कि नजाउँ, प्रभु मैले के गरौँ, लर्ड सो मी, तपाईँको बाटो मलाई देखाउनुहोस्, म मेरो निर्णयमा होइन, म तपाईँको निर्णयमा जाँदछु। अनि त्यहाँ चाहिँ आशिष छ प्रियहरू। हालेलुया, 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 आमेन। तर मानिसहरूले शमूएलको कुरा सुन्न मानेन, इन्कार गरे। अनि हामी भन्छौँ नि, बाबु यसो नगर, यो खराब हो, यसो नगर, तिमी मण्डली आऊ, तिमीले यसो गर। अह, सुन्न मान्दैन। अहिले हाम्रो निर्णय चाहिँ मानिसहरूले नगर्ने गर्दछ। के हामीले जेन्जी हो, थाहा पाउनुहुन्छ जेन्जीहरू, तपाईँ पनि एक दिन बुढो हुनुहुनेछ। सुन्न इन्कार गरे। तिनीहरूले भने होइन, हामी माथि राजै हुनुपर्दछ। मैले निर्णय लिएपछि मेरो निर्णय चाहिँ गलत हुने छैन। हेरौँ न, तिनीहरूले भने होइन, हामी माथि राजा हुनुपर्छ, तब हामीलाई शासन गरेर लडाइँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि दोहोऱ्याए अनि उनले जवाब दिनुभयो, तिमीहरूले भनेका कुरा अनुसार गर र तिनीहरू निम्ति एकजना राजा नियुक्त गर। तब सामुएलले इजरायलका सबै मानिसहरूलाई आफ्नो घरमा पठाइदिए। हालेलुया। सामुएलले कसलाई गरे नियुक्त? साउल राजालाई गरे, जो चाहिँ खराब राजा थियो, जो चाहिँ परमेश्वरको उपस्थितिमा जाँदैन थियो, जुन कुरा नराम्रो थियो त्यही कुरा साउलले गरे। अनि त्यहाँका मानिसहरू चाहिँ डरलाग्दो अवस्थामा पुगे। किन भन्दाखेरि उनीहरूले एउटा खराब निर्णय चाहिँ मागे, जुन चाहिँ परमेश्वरको बाट आएको थिएन। हालेलुया। त्यसैले असल निर्णयहरू प्रियहरू, असल निर्णयहरू थुप्रो छन्, जसले गर्दाखेरि मैले अहिले पनि भने तपाईँलाई तीन चारवटा निर्णयहरू मैले तपाईँलाई बताएँ। असल निर्णयहरू पनि थुप्रो छ। येशूले असल निर्णय लिनुभयो। हालेलुया, आमेन। परमेश्वरको इच्छा खोज्ने, उहाँ आफै स्वयं परमेश्वरले आफ्नो पिताको इच्छा खोज्ने निर्णय गर्नुभयो। हे पिता, हुन सक्छ भने यो कोचरा हटाइदिनुहोस्। आमेन। उहाँले परमेश्वरको इच्छा खोज्नुभयो अनि उहाँ महिमित हुनुभयो प्रियहरू। हालेलुया। त्यो असल निर्णयले आज हामी बाँच्यौँ। आज हाम्रा पापहरूबाट हामीले मुक्त पायौँ। हामीले हाम्रो निम्ति स्वर्गको ढोका खोलियो। त्यो एउटा असल निर्णयको कारणले हामी जस्तो पापीलाई बचाउनु भयो परमेश्वरले त्यो असल निर्णयले। आमेन, हालेलुया। उहाँले के भन्नुभयो? हे पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आज तपाईँ र मेरो इच्छा होइन, त्यो इच्छा चाहिँ परमेश्वरको पुरा होस्। प्रियहरू, जुन दिन मैले परमेश्वरलाई पाएँ, मैले जुन दिन चर्चमा मेरो खुट्टा हालेँ, मैले परमेश्वरसँग जिउने निर्णय गरेँ। हालेलुया। निर्णय मात्र गरिनँ, त्यो अनुसार मसँग हिँड्ने, मलाई बिगार्ने, मलाई नराम्रो बाटोतिर लाने, मलाई खुवाउन लाने, मलाई नराम्रो बाटोमा सबै ती मानिसहरूसँग टाढा रहने मैले निर्णय गरेँ। हालेलुया, हालेलुया, आमेन, आमेन, हालेलुया, आमेन। 25 वर्ष भयो प्रियहरू, मैले त्यो बेलामा एउटा सही निर्णय लिएको कारणले आज परमेश्वरले मलाई आशिष दिनुभएको छ। हालेलुया, आमेन। मेरो परिवारलाई परमेश्वरले आशिष दिनुभएको छ। हामी खुसी छौँ प्रियहरू, हामी आनन्दित छौँ। आमेन। हामी निर्णय त लिन्छौँ, प्रभुलाई त पाउँछौँ, तर छोड्नुपर्ने कुराहरू हामी एउटा गलत साथीभाइलाई छोड्न सक्दैनौँ। हामी एउटा गलत साथीभाइको पछि लाएर, हामी अविश्वासीको पछि लाएर हामी हिँड्दछौँ। अविश्वासीसँग हामी एउटै जुवामा नारिन्छौँ। परमेश्वरले भनिन्छ, अविश्वासी र विश्वासीमा के साझेदारी हुन सक्दछ? अन्धकार र ज्योति। हामी ज्योतिलाई छोडेर अँध्यारोलाई च्यापेर हिँड्नुहुन्छ प्रियहरू। अनि हामी भन्छौँ म आशिष भइन, मैले विजय भइन। Why? Why? किनभने तपाईँको निर्णय गलत छ, तपाईँको पाइला गलत छ, तपाईँ जहाँ गर्नुभएको छ त्यो ठिक छैन, तपाईँले जे निर्णय गर्नुभयो त्यो गलत छ। अनि हाम्रो जीवनमा हामीले विजयको अनुभव गर्न सक्दैनौँ प्रियहरू। हालेलुया, हालेलुया, आमेन। त्यसकारण येशूले एउटा सही निर्णय गरेको कारणले त्यसको परिणाम चाहिँ सारा संसारले भोगिरहेको छ। हालेलुया। आज उहाँको कारणले हामी यहाँ बसेर परमेश्वरलाई महिमा दिन पाएका छौँ, किनभने उहाँको सही निर्णयले, तपाईँको सही निर्णयले तपाईँको नानीहरू बिहान बिहान उठेर प्रार्थना गर्दछन्। हालेलुया। तपाईँको सही निर्णयले तपाईँको नानीहरू खाने बेला प्रार्थना गर्दछन्। तपाईँको सही निर्णयले तपाईँहरू श्रीमान श्रीमती सधैँ प्रार्थना गर्नुहुन्छ, किनभने आऊ हामी प्रार्थना गरौँ। हालेलुया। सुत्नुभन्दा अगाडि आऊ हामी प्रार्थना गरौँ। हालेलुया। त्यो चाहिँ तपाईँको सही निर्णय हो। आऊ आज बिहान हामी उठेर परमेश्वरलाई महिमा गर्न जाउँ। आमेन। आज हामी बिहान उठेर कतिजना आधीभन्दा पनि बढी हाम्रो सही निर्णय छैन प्रियहरू। हामी यहाँ आउनुपर्ने। हालेलुया, हालेलुया। हामी यहाँ आउनुपर्ने। परमेश्वरले चाहिँ शनिबारको बिहान स्तुति र आराधनाको लागि छुट्याएको समय, तर हाम्रो गलत निर्णय कहाँ छ? बाहिर, डबलमा, टेपरमा। कतिजनाको विवश हुन सक्ला, त्यो म जान्दिनँ, त्यो अर्कै कुरो होला। म पनि कतिचोटि मण्डली आउन सकेको थिइनँ। हालेलुया। त्यो अर्कै कुरो हो, मैले व्यक्त। तर तपाईँ इन्टेन्सनली परमेश्वरको आज्ञालाई, तपाईँले परमेश्वरको वचनलाई तपाईँले बेवास्ता गरिरहनु भएको छ भने बिर्सिनुहोस् प्रियहरू। बाइबलमा मैले तपाईँलाई धेरै कुरा देखाइसकेँ, धेरै आशिषहरू तपाईँको अगाडि छ, तर त्यहाँ पुग्नको लागि तपाईँले सही निर्णय लिनुपर्दछ। हालेलुया, हालेलुया। योसेफले चाहिँ एउटा सही निर्णय लियो। जब पोतिफरको श्रीमतीले उसले समातेर मसँग सुत भन्यो, उसले आफ्नो लुगालाई फालेर भाग्ने निर्णय गर्यो। हालेलुया। त्यहाँ बस्ने निर्णय गरेन। योसेफले पोतिफरको श्रीमतीले समातेको हातलाई छोडेर भाग्ने निर्णय गर्यो। प्रियहरू, जब हामी पापतिर हामी कतिचोटि डोरिन्छौँ नि, पापबाट हामी भाग्यौँ भने हाम्रो अगाडि आशिष छ। हालेलुया। हाम्रो अगाडि आशिष छ। पोतिफरको श्रीमतीसँग रुपियाँ थियो, पैसा थियो, धन थियो, सम्पत्ति थियो, सबै विलासिताको सबै कुरा थियो। तर योसेफले त्यो कुरालाई छोडेन, त्यो कुरालाई छोएन। हालेलुया। त्यो कुरालाई रोजेन। उसले संसारको पापलाई रोजेन, तर पापबाट उठाइलाने प्रभुलाई उसले रोज्यो। हालेलुया, आमेन। उसले परमेश्वरलाई खोज्यो त्यति बेला। हालेलुया। परमेश्वरको वचनमा थियो ऊ। त्यसकारण जब पोतिफरको श्रीमतीलाई उसले छोडेर हिँड्यो, उसले चाहिँ एउटा सही निर्णय लिएको छ।
हालेलुया, हालेलुया। त्यसले के गर्यो? त्यसले के गर्यो? पास्टर उसलाई त जेलमा लग्यो नि त, खै त केही त भएन भने। याद गर्नुहोस् प्रियहरू, पोतिफरको श्रीमतीको कारणले ऊ जेलमा गयो, तर याद गर्नुहोस्, तर अन्तमा त्यही जेलबाट ऊ कहाँ गयो? सिंहासनमा गयो। हालेलुया। आउनुहोस् हामी ताली बजाएर यो सबलाई धन्यवाद दिउँ। त्यो हृदय चाहिँ हामीमा हुनुपर्दछ। पापबाट अलग गर्ने, पापबाट भाग्ने, पापबाट छुटकारा पाउने, पापलाई नअँगाल्ने, पापको लोभमा नबस्ने त्यो हृदय चाहिँ तपाईँ र मेरोमा हुनुपर्दछ। अनि मात्र हामी सिंहासनको अनुभव गर्न सक्दछौँ, अनि मात्र हामी सिंहासनमा जान सक्दछौँ प्रियहरू, नत्र न। यदि पोतिफरको श्रीमतीसँग ऊ बस्यो भने त्यहाँ सायद उसको मृत्युदण्ड हुन्थ्यो होला। फिनिस। पोतिफरको श्रीमतीको कारणले युसुफको नाउँ बाइबलमा हुँदैन थियो। हालेलुया। तर एउटा सही निर्णय, युसुफले सही निर्णय लिएको कारणले, एउटा सही डिसिजन राइट टाइममा गरेको कारणले ऊ बाँचेको छ र परमेश्वरको आशिष उसले पाएको छ। उसद्वारा उसको घरानाले आशिष पाएको छ। अनिकारबाट, मृत्युबाट बच्नुको लागि सम्पूर्ण घरानाले, उसका दाजु, उसका भाइ, उसको बुवा सबैले के गरेको छ? आशिष पाएको छ। किन भन्दा युसुफको निर्णय सही थियो। हालेलुया। युसुफको निर्णय के थियो? सही थियो, सही थियो। हालेलुया। अनि हामी हिब्रू 11:24-26 कसैले हेर्नुहोस् त, हिब्रू 11:24-26 त्यहाँ मोसाको विषयमा लेखेको छ। अर्को व्यक्ति हुनु मोसा। मोसाले पनि एउटा सही निर्णय, उसले राजमहललाई छोड्यो, उसले राजको त्यो ऐश आरामलाई त्याग्यो, राजकीय साँठगाँठलाई उसले तोड्यो र परमेश्वरसँग हिँड्ने इच्छा गर्यो। हालेलुया। जब मोसाले एउटा असल निर्णय लियो नि, सारा इजरायलीहरूले त्यो दासत्वबाट छुटकारा पाए। आमेन, आमेन, आमेन। त्यसकारण मोसा हेर्नु त, तपाईँहरू घरमा गएर पढ्न सक्नुहुन्छ है। मोसाले चाहिँ राजमहललाई छोडे, तर कठिनाइलाई एकदमै डरलाग्दो कुराहरूलाई उसले रोज्यो है। परिणाममा परमेश्वरको इच्छा चाहिँ पुरा गर्ने व्यक्ति को भए? मोसा भए। हालेलुया। परमेश्वरको अचम्मको काम गर्ने, परमेश्वरको अचम्मको काम उसबाट गरिने व्यक्ति को भए? मोसा भए। हालेलुया। अनि सारा इजरायलीहरूलाई गोठालो भएर होइन, एउटा अगुवा भएर लाने व्यक्ति को भए? मोसा भए। किनभने मोसाले चाहिँ दरबारलाई रुचायो, मोसाले चाहिँ मरुभूमिलाई रुचायो। हालेलुया, आमेन। आज प्रियहरू, दरबारले, आज सुख चैनले, आज धन सम्पत्तिले, आज कतिचोटि तपाईँ र मेरो संसारको हावभावले हामीलाई पापतिर डोराउन सक्दछ, पापतिर लान सक्दछ। हालेलुया। हामीलाई परमेश्वरबाट टाढा लान सक्दछ, परमेश्वरको नजिक जिउनुबाट रोक्न सक्दछ। तर त्यसको सट्टामा जब हामी परमेश्वरको इच्छालाई बुझ्दछौँ, होइन प्रभु त्यहाँ त होइन, म त्यहाँ त जाँदिनँ, म बरु घरमा बसेर प्रार्थना गर्दछु। वाह, हालेलुया, हालेलुया। आज तपाईँहरूलाई मैले राम्रो कुरा नगर्नु न बाबु भाइ प्रियहरू, तपाईँ नगर्नु न भन्यो नि मलाई सबैले गाली गर्न थाल्नुहुन्छ। यो 21औं शताब्दी हो, मोबाइल नहेरेर के हेर्ने होइन, टिकटक नगरेर, टिकटक नदेखाएर के गर्ने है, के गर्ने? मेरो काम त भनिदिने हो, यो गलत हो, यसले तपाईँलाई संसारमा, यसले परमेश्वरको नजिक लाँदैन, यो गलत हो, यो खराब हो, यसले तपाईँलाई एक दिन नाशमा लाँदछ, प्लिज नगर्नुहोस् न, नगर्नु न, त्यो बाटो नलानु न भन्दा भन्दै तपाईँ जानुहुन्छ, तपाईँ हेर्नुहुन्छ, टिकटक हेर्दा हेर्दै तपाईँको आँखाले विभिन्न कुराहरू हेर्न थाल्नुहुन्छ, तपाईँ पापमा तिनै फस्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, पास्टरले त तँलाई भन्दै थियो नि त, पास्टरले तँलाई भन्दै थियो नि त। तर हामी टेर्दैनौँ, टेर्दैनौँ, हामी आफ्नो अग्रजलाई टेर्दैनौँ, हामी आफ्नो मानिसहरूलाई, आफ्नो अभिभावकको कुरा सुन्दैनौँ हामी है। त्यसकारण भजन सङ्ग्रह 119:105 के भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। आमेन। हामी परमेश्वरमा बाँच्ने निर्णय गरिरहेका छौँ कि संसारमा बाँच्ने निर्णय गरिरहेका छौँ? एकदमै ठुलो क्वेसन हो प्रियहरू। हामी संसारमा छौँ होइन। मैले अहिले भने यहूदा इस्करियोत पनि ती छ, अरू चेलाहरू पनि ती थिए। यहूदा इस्करियोतले परमेश्वरलाई बेचिदिने निर्णय गर्यो, अरूले चाहिँ परमेश्वरबाट चाहिँ परमेश्वरको काम गर्ने निर्णय गर्यो। पत्रुसले चाहिँ जब पेन्टिकस्टको दिन आयो, सुन्नुहोस् है कस्तो अचम्मको काम, त्यहाँ त्यही चेला झुन्डेर मरेको छ, त्यही अर्को चेलालाई चाहिँ सारा जगतको निम्ति परमेश्वरले चलाउँदै हुन्छ। आमेन। त्यसकारण हाम्रो जीवनमा हामीले के निर्णय गरिरहेका छौँ? हाम्रो निर्णय कस्ता छन्? अहिलेको मैले अघि नै भने तपाईँलाई सुरुमै भने अबको निर्णयहरूलाई छोडिदिनुहोस् प्रियहरू, जे गर्नुभयो गर्नुभयो, सक्यो सक्यो। तर अबदेखिको निर्णय एउटा सानो कुरा गर्दाखेरि पनि प्रभु म तपाईँतिर फर्कँदछु, के यो सही छ प्रभु, के यो गलत छ? हालेलुया, हालेलुया। त्यसकारण हितोपदेश 3:5 र 6 भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझशक्तिमा भर नपर है, आफ्ना सारा मार्ग उहाँलाई सुम्पिदे, सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हामीले हाम्रा हरेक कुराहरूलाई चाहिँ परमेश्वरको उपस्थितिमा राखिदिनु पर्यो। त्यसकारण तपाईँले आफ्नो हृदयले होइन, परमेश्वरको भरोसा, परमेश्वरको उपस्थिति, परमेश्वरको सुनाइले मात्र हामी चाहिँ निर्णय लिन असल हुँदछ। आवेगमा आएर निर्णय नलिनुहोस्। आवेगमा आएको निर्णयले तपाईँलाई जीवनभरि दुःख दिँदछ, जीवनभरि, एक दिन होइन, दुई दिन होइन। बाहिर चाहिँ एकदम हाँसेर आउनुहुन्छ हो पास्टर, ठिक ठिक, त्यो ग्यास्ट्रिकको देखाउँछ नि कहिलेकाहीँ, त्यो एडभर्टाइजमा ग्यास्ट्रिकको देखाउँछ नि, औषधि खान लाग्नुभन्दा अगाडि त्यो पेटमा त्यो आन्द्रा त्यो ठक्क रातो भएको हो, त्यस्तै भइरहेको हुन्छ हाम्रो। बाहिर चाहिँ हामी एकदम ठिक छौँ, टक्क है, आनन्द, यस्तो कुल क्या, एकदमै कुल देख्छौँ। तर भित्र चाहिँ घरमा गएर कहिले ग्यास्ट्रिकको औषधि खाउँ जस्तो हुन्छ, छाती पोलिरहेको हुन्छ, हृदय पोलिरहेको हुन्छ। किन भन्दाखेरि उसले गलत निर्णय लिएको छ। कहिले पनि उसले निर्णय लिनुभन्दा अगाडि कहिले पनि एकचोटि कोहीसँग पनि सल्लाह गरेको छैन, कोहीसँग पनि प्रार्थनाको विषय मागेको छैन, कोहीसँग पनि म यो गर्दैछु मेरो लागि प्रार्थना गरिदिनु प्रभुले के भन्नुहुन्छ भनेर सोधेको छैन। त्यसकारण प्रियहरू, त्यसकारण आत्मिकी सल्लाह चाहिँ हामीले लिनुपर्दछ। हितोपदेश 11:14 भन्छ, धेरै सल्लाहका कारण विजय निश्चित छ अरे। के अरे? धेरै सल्लाहको कारण विजय निश्चित छ अरे। तर सल्लाह चाहिँ हामीले कोसँग लिइरहेका छौँ? मण्डली जाउँ कि नजाउँ भनेर छिमेकीसँग लिइरहेका छौँ कि पास्टरसँग लिइरहेका छौँ? अब यो क्रिसमसमा म चर्च जाउँ कि नजाउँ भनेर चाहिँ काम गर्ने साथीसँग निर्णय लिइरहेका, कुरा गरिरहेका छौँ कि हाम्रो आत्मिकी वृद्धिको लागि, हाम्रो आत्मिकी खुराकको लागि हामीले गर्ने निर्णय चाहिँ हामीले कोसँग लिइरहेका छौँ? संसारको मानिससँग? संसारको मानिसले त तपाईँलाई तुरुन्तै भनिदिन्छ, 21औं शताब्दीमा चर्च जाने, होइन, चर्चमा जाने हो, चर्च गएर के पाउँछ? पाउँदैन। संसारको मानिसले भन्छ त्यस्तो। त्यस कारण सल्लाह चाहिँ हामीले आत्मिकी मानिससँग, आत्मामा भरिएको मानिससँग, आत्माको कुरामा डोर्याउने मानिससँग, आत्माको कुरा गर्ने मानिससँग लिनुपर्दछ। हालेलुया। त्यसकारण प्रियहरू, असल निर्णय बिना, असल परामर्श बिना चाहिँ निर्णय चाहिँ एकदमै खतरनाक छ। परामर्श बिना चाहिँ, राम्रो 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 परामर्श बिना चाहिँ, अनि विश्वासीको परामर्शले चाहिँ के गर्छ, तपाईँ र मैले दिएको परामर्शले चाहिँ के गर्ने होइन, यसो गरौँ कि नगरौँ, एउटा राम्रो परामर्श दिएपछि, एउटा एडभाइस दिएपछि त्यो एडभाइसले चाहिँ के गर्छ, त्यो निर्णयले के गर्छ, तपाईँलाई आशिष लिएर आउँदछ, तपाईँको जीवनमा विजय लिएर आउँदछ, तपाईँ खुसी हुनुहुँदछ। हालेलुया, आमेन। त्यस कारण परिणाम के आउँछ भनेर तपाईँले निर्णय गर्नुभन्दा अगाडि परिणामलाई सोच्नुहोस्। मैले यो निर्णय गरेँ भने एक वर्षपछि यसको परिणाम के हो, 2 वर्षपछि यसको परिणाम के हो, 10 वर्षपछि यसको परिणाम के हो, मेरो आउने नानीहरूलाई यसको परिणामले के गर्दछ, हामीले परिणाम चाहिँ सोच्नुपर्दछ। हालेलुया। भविष्यमा यसले के निर्णय गर्दछ, के परिणाम ल्याउँदछ त, ठिक छ त? मैले लिएको निर्णय ठिक छ त? मैले लिएको निर्णय राम्रै छ त? मलाई किन अरूको निर्णय लिनु पर्यो त?
मलाई किन अरूको सल्लाह लिनु पर्यो त? मलाई प्रार्थना पनि जरुरत छैन, मलाई निर्णयको पनि जरुरत छैन, मलाई केही पनि छैन। भनेपछि तपाईँलाई परमेश्वरको जरुरतै छैन। तपाईँ र म कहिले पनि परमेश्वरको नजिकै जाँदैनौँ। परमेश्वरले भन्नुहुन्छ तपाईँ प्रार्थना गर्दाखेरि छोरा जान मण्डलीमा गएर अगुवाहरूसँग माग प्रार्थना। हालेलुया। जान फलानु तेरो एकदम मिल्ने एकदमै तेरो साथी आत्मिकी साथीसँग गएर सल्लाह गर्नु यो कुरामा। तर हामी गर्दैनौँ प्रियहरू। त्यसकारण हामीले सम्बन्धको विषयमा कस कससँग हामी हिँड्ने भनेर हामीले निर्णय गरेका छौँ। मेरो साथी यो हुनुपर्दछ, म चाहिँ विश्वासीलाई मात्र म साथी बनाउँछु र अरूलाई चाहिँ सुसमाचार सुनाउँछु। कसकोसँग हिँड्ने, कसको सङ्गत गर्ने, गलत साथीको सङ्गत गर्यो भने गलतै निर्णय हुन्छ रहेछ प्रियहरू। सही विश्वासीको सङ्गत गर्यो भने हामी के हुन्छौँ? हाम्रो वृद्धि हुँदछ। हालेलुया, आमेन। क्षमा गर्नुहोस्, मैले तपाईँलाई साथी नबनाउनुहोस् भन्न खोजेको होइन, तर बाहिरको संसारको साथीले तपाईँ र मलाई कहाँ लान्छ भन्ने कुरा मलाई थाहा छ। मैले हेरेको प्रभुलाई पाएर पनि म हिँड्थेँ कतिचोटि, तर कुनै पनि हालतमा उनीहरूले तपाईँ र मेरो आत्माको कुरा गर्दैन र तपाईँ र मलाई उसले डोराउन सक्दैन। पारिवारिक निर्णयमा नानीहरूलाई कसरी हुर्काउने है, हाम्रो विद्याको गर्भमा यहाँ के छ, नानी छ। उसले एउटा असल निर्णय लियो। हालेलुया। नानीलाई जन्म दिनु भनेको नानी पाउनु भनेको ठुलो कुरा, एकदम परमेश्वरको आशिष हो। हालेलुया। ऊ एकदमै एकदमै एक्साइटेड छ, परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया। त्यसैले हाम्रो परिवारको सम्बन्धमा चाहिँ हामीले के निर्णय लिइरहेका छौँ, कस्तो घरलाई कस्तो वातावरण बनाउने, कस्तो कस्तो माहौल खडा गर्ने। जाने बित्तिकै बुढीलाई आज चाहिँ तर्साउनै पर्छ भनेर निर्णय लिएर जानुभएको छ भने तपाईँ पनि तर्सिनुहुन्छ, बुढी पनि तर्सिन्छ, छोरी त झन् कोमामै जान्छ होला। तपाईँलाई देख्ने बित्तिकै डराउने छोरी हुन्छ, किनभने तपाईँले रात दिनै कराइरहनु भएको छ नि, रात दिनै तपाईँ तर्साइरहनु भएको छ नि, तपाईँको निर्णय नै खराब छ क्या पारिवारिक सम्बन्धमा। होइन, आज म चाहिँ मेरो परिवारलाई चाहिँ म केही गर्दिनँ, मेरो परिवारसँग चाहिँ म राम्रोसँग बस्छु, मेरो परिवारसँग चाहिँ राम्रो कुरा सिकाउँछु भनेर तपाईँ तयारी भएर निर्णय लिएर जानुभएको छ भने त्यो निर्णयले चाहिँ तपाईँको परिवारलाई बाँध्दछ। हालेलुया। तपाईँको परिवारसँग सम्बन्ध राम्रो हुँदछ, मेलमिलाप हुँदछ, प्रेम एकता हुँदछ। म प्रार्थनाको जीवन मेरो परिवारलाई सिकाउँदछु। हालेलुया, आमेन। आत्मिक निर्णय, हामीले आत्मिक निर्णय कसरी लिइरहेका छौँ? ठिकै छ, बिहान 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 उठ्यो भने जाउँला, नभए नजाउँला मण्डली भनेको क्या मैले। आज कतिजनाको ओछ्यानमै हुनुहुन्छ होला, त्यो पवित्र आत्माले कन्भिक्ट गरिरहनु भएको छ, छोरा तैँले आजको वचनलाई, आजको महिमा दिने कुरालाई तैँले चाहिँ उ गरिस्। यो त प्रिभिलेज हो प्रियहरू। हामी यत्रो देशमा, यत्रो टाढा देशमा आएर हामीले यसरी आफ्नै भाषामा यसरी हेर्दै यति राम्रो मेहनत परिश्रम गरेर वर्सिप वचन हामी सुनिरहेका, यो त प्रिभिलेज हो। हालेलुया। यसमा गनगन गर्ने, यसमा रिसाउने, यसमा होइन, यो त आँखाबाट आँसु आएर धन्यवाद प्रभु तपाईँलाई, यो त प्रिभिलेज हो तपाईँ र मेरो, यो त आशिषको कुरा हो। यो देशमा आएर प्रभुको महिमा गर्न पाउनु। मै नेपाली सङ्गति आएन भने अङ्ग्रेजी सङ्गति गर्ने केही पनि बुझ्दिनँ म। बुझुला हालेलुया र होसना भनेको बुझुला, ओ ब्रदर ब्लेस you भनेको बुझुला, तर नेपाली बुझे जस्तो बुझ्दिनँ त म। तर यहाँ हेर्नु त बुझ्ने भन्दा नि बढी बुझ्नुहुन्छ तपाईँहरूले, बुझ्ने भन्दा नि बढी बुझ्नुहुन्छ प्रष्ट रूपमा। म जानेर पनि इङ्ग्लिस बोल्दिनँ भन्न खोजिरहेको छ हामीले। किन हामी सन्तुष्टि हुन सक्दैनौँ? किनभने हामीले गलत निर्णय लिएका छौँ। प्रभु, यो देशमा तपाईँले ढोका खोल्नुभयो भने म तपाईँको सेवा गर्नेछु। हालेलुया, आमेन। त्यो चाहिँ असल निर्णय हो, त्यो चाहिँ असल निर्णय हो। प्रभु, म शनिबारको दिन कहिले पनि तपाईँको सेवाबाट टाढा हुँदिनँ। हालेलुया, हालेलुया। जेसुकै आओस्, त्यो चाहिँ परमेश्वरबाट आएको निर्णय हो, दुष्टबाट आएको निर्णय होइन त्यो।
त्यो परमेश्वरबाट आएको निर्णय हो। मेरो आराधना गर्नु, मेरो छोराछोरीले सवाब दिनलाई मान्नु। हालेलुया। प्रार्थना गर्ने कि नगर्ने, के छ निर्णय हाम्रो? मण्डली जाने कि नजाने, के छ निर्णय हाम्रो? प्रभुको सेवामा हामीले जानेका कुराहरूबाट प्रभुको सेवा गर्ने कि नगर्ने, के छ निर्णय तपाईँ र मेरो? के छ? के निर्णय गर्दै हुन्छ परमेश्वरको सेवाको निम्ति? के निर्णय लिइरहेका छौँ? आज तपाईँले गरेको निर्णयले भोलि तपाईँको भविष्यलाई इम्प्याक्ट पार्दछ प्रिय। हालेलुया। तपाईँको आत्मिक जीवनलाई, शारीरिक जीवनलाई, सांसारिक जीवनलाई, पारिवारिक जीवनलाई, हरेक जीवनलाई त्यसले इम्प्याक्ट पार्दछ। तपाईँले सही निर्णय लिनुभयो भने त्यसले तपाईँलाई माथि लाँदछ। जसरी योसेफलाई चाहिँ जेलदेखि, न्यायदेखि होइन त्यो दरबारसम्म पुर्यायो भने तपाईँ र मेरो निश्चित छ। हालेलुया। हाम्रो आशिष चाहिँ निश्चित छ, किनभने हामी हरेक पाइलामा परमेश्वरसँग हनोक जस्तै हिँड्ने व्यक्ति भएका छौँ। हालेलुया, आमेन। योना चाहिँ परमेश्वरको निर्णयलाई उसले टेरेन। योनाले परमेश्वरको निर्णयलाई चाहिँ इन्कार्यो। त्यही भएर उसले दुःख पाउनुसम्म पायो, दुःख पाउनुसम्म पायो। इजरायलीहरूले परमेश्वरको निर्णयलाई मानेनन्, 40 वर्ष दुःख पाउनुसम्म पाए। तर त्यो इजरायली भोको थिएनन्, तिनीहरू नाङ्गा भएनन्। आज पनि परमेश्वरले हामीलाई भोको मैले आज त खसी मासु सधैँ खान पाइरहेको छैन पास्टरमा, हामी त आशिषित हो नि भन्नुहुन्छ भने त अर्को कुरो। इजरायलीहरूले पनि मन्ना खान पाएका थिए, उनीहरूको लुगा जुत्ता कहिले पनि फाटेन। जुन लुगा जुत्ता लगाएका थिए त्यही लुगा परमेश्वरले बढाइदिनु भयो। हालेलुया, आमेन, आमेन। त्यसकारण तपाईँको निर्णयको पछाडि ठुलो मास छ, ठुलो मास छ, तपाईँको परिवार छ, तपाईँको मण्डली छ। हालेलुया। त्यसकारण तपाईँको एक्लो निर्णयले धेरैलाई इफेक्ट पार्दछ, धेरैलाई इफेक्ट पार्दछ। त्यसकारण गलत निर्णय नलिनुहोस्। आउनुहोस् प्रियहरू, क्वायर तपाईँहरू आउँदै गर्दै हुन्छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी उठ्नेछौँ।